अब हारेदेखि संवैधानिक राजतन्त्र आउँछ, यिनी दलहरू आइहाल्ने हो। जितेदेखि हमेसाको लागि क्याउ क्याउ ख्याउ ख्याउ बन्द हुन्छ। राजा राजा भनेर पसल दोकान गर्ने, सटर खोल्नेहरू पनि ठन्डाराम हुन्छन्। भरकार मात्रै लागेको छैन। यहाँ विभिन्न अन्तर्राष्ट्रिय फ्याक्टरहरू पनि कन्दनी कसेर लागेका छन्। ठुलो खेलोमेलो भएको छ। भत्काउँथे पहिला, अब अहिले चाहिँ तपाईँको नयाँ तरिका आएको छ, डोजर आतङ्क छ। हिजोको हात्तीलाई आज डोजरले विस्थापित गरेको छ। कारण राप्रपा भन्ने पार्टी पनि छ है, यतापट्टि छ है, गनगन गरिरहेछ भन्ने देखाउन मिडियाले बिर्सेला, पब्लिकले याद नगर्लान्, मासिएर जाला भन्ने अत्यन्तै चिन्ताका साथ आज काठमाडौँमा एउटा ससानो छ छैन बेग्लै कुरा, आवश्यक पर्दा उहाँलाई दर्जनौँ अडियो राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले उपलब्ध गराउनेछ। राजनीति भने निरन्तर प्रतिशोध र द्वन्द्वमा गयो क्या नेपालको। एकले अर्कालाई खाइदिने, निल्दिने, समुद्रमा ठुलो माछाले सानो माछा खान्छ भने जस्तो डबल स्ट्यान्डर्ड, एकातिर दुर्गालाई खेदे जस्तो गर्छ, अर्को कुरा एजेन्डाको भारी त बोकाउँछ। ऊ तपाईँले भनिहाल्नुभयो, अघि हामीले बहस गरिहाल्यौँ। अब नेपालमा लोकतन्त्रै चाहिने कि संवैधानिक के अरे गणतान्त्रिक व्यवस्था चाहिने कि यो जातिवादी खाँडो जगाएको हो। बाहुन छेत्री काटिन्छ, आलो रगत चाटिन्छ भन्नेहरूको जमघट हो। अब बाहुन छेत्रीलाई यसो एकाध टुक्रा हड्डी फ्याँके जस्तो उनीहरूको चित्त बुझाउने, पत्रम पुष्पम दिने, मूल रूपमा मूल मेजर पदहरूमा मेजर पोजिसनमा उनीहरू नै रहने, दुई कार्यकालसम्म सभापति हुने भन्ने कुराको बाध्यात्मक अवस्था रहन्छ। उनीहरूको विधान फ्लेक्सिबल रहेछ त्यहाँ। हो, त्यो प्रावधानमा टेकेर देउवा आफै उम्मेदवार हुन सक्ने कुरो पो आयो त यहाँ। महाधिवेशन प्रभाव पार्ने गरी होइन, उहाँलाई महादेव डाक्टर विजय मिश्रले भन्नुहुन्थ्यो, त्यो अगाडि नै केही कुछ कदम चाल्ने मोडमा सरकार रहेको देखिन्छ। यसको झन्डा स्पष्ट छ। अरू सबै अब सुशीला कार्कीलाई के छ, अरे बाबा चुनाव गर्न त यति तयारीले हुँदैन, सर्वस्व तयारी गर्नुपर्छ। मूलधारका दलहरू चुनावमा आउन तयार छैनन्। अनि एकाध वर्ष त यसो गते एउटा पार्टीको स्टेजमा गएर प्रवेश गर्थे, 24 गते अर्को पार्टीमा जान्थे, फाइनली जसले ट्र्याक्टर र ट्रक ल्यायो उसैको मतदाता हुन्थे। संविधानको कुनै जगै नभएको पुग्न पुच्छरको यो सरकारले चुनाव गरौला भन्ने आश पनि छैन। म सुन्दैछु अदालत के कुरामा आत्तिएको छ अरे भने फागुन 21 गते चुनाव गर्ने छाँटकाट तयारी सरकार इन्द्रदेव शाक्यलाई पदबाट हटाउने नै भनौँ, उहाँले त अब सरुवा भन्नुभएको छ, तर त्यो हटाएकै हो। हटाउने जुन खालको आवेगपूर्ण निर्णय थियो, प्रतिशोधपूर्ण निर्णय ठहराएर मौका पाए, त्यो मास देखाएर खिसी टिउरी गरे चितवन र हेटौँडाको, तर त्यसलाई बिर्साएर त्यसको ब्याजसहितको क्षतिपूर्ति सिफल चौरबाट लियो र जननेता मदन भण्डारी पछि उहाँले जो आमसभा गर्नुभएको थियो त्यो पछिको अभूतपूर्व मास सिफलमा देख सुदन गुरुङलाई पक्राउ पुर्जी जारी गर्छ पहिला यिनीहरूले, फरकै छैन यदि बन्यो भने।
यो संसद पुनर्स्थापना भएर शेरबहादुर देउवा प्रधानमन्त्री बन्यो भने पहिलो पक्राउ नै सुदन गुरुङ हुन्छ।
शेरबहादुर देउवा बनुन् या एबिसिडी जोसुकै बनुन्, ल एकछिनको लागि उनीहरूले नयाँ तरिकाले सोचे। फेरि राजा भनेको राजनीतिक पार्टी जस्तो होइन, एकचोटि हारो फेरि आउने भन्ने हुँदैन। त्यसकारण यो सुनियोजित रूपमा भारतीय किताबाट दिल्ली भ्रमणपछि उहाँले जोडतोडले यो उठाउनु भएको छ। सच्चा राजावादी हो भने त्यो कोणबाट तपाईँले सोच्नु पर्यो नि। जनमत सङ्ग्रहले भोलि सत्ता जसको छ त्यसले बहुमत ल्याउन त सक्छ होइन। अर्को मान्छे उत्रिएर हिलो बदलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा म अगाडि बढ्छु, श्रम संस्कृति स्थापित गर्छु।
भारतमा त ब्यान्ड छ अरे
नेपाल च्याप्टरको अध्यक्ष कृष्ण पहाडीज्यू हुँदासम्म यसको भूमिका राम्रै थियो, त्यसपछि गडबडीमा गयो, त्यतिकैको छ क्या सर। अब जसले जे जे खुवाउँछन् टन्न घिच्ने, मैले अलि तुच्छ भाषा भनी, रक्सी दिन्छन्, मासु दिन्छन्, त्यो सबै घिच्ने, पैसो दिन्छन् भने खल्तीभरि जेबभरि घुसार्ने, भोट चाहिँ मन लागेको दललाई दिउँ। हामीलाई लक्षण के देखायो भने संसद पनि पुनर्स्थापना गर्दैछ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो भनिदिउँ, प्रकाश सिंह राउतले योभन्दा अगाडि संसद पुनर्स्थापनाको बहस चलिरहँदा गठन गर्नुभएको थियो, जहाँ वामदेव जानुहुन्छ, अमिताभ बच्चनको एउटा डायलग छ नि, हम जहाँ खडा है वहीँ पर लाइन सुरु होता है। पछि प्रदीप नेपालहरूले यसको पुरस्कार के हुनेछ भने यदि जनमत सङ्ग्रहको एजेन्डामा उनले राज्यलाई लान सके अथवा त्यो माहौल क्रिएट गर्न सके भने दलले उनलाई ब्याङ्किङ प्रणाली सम्बन्धी उनको जुन प्रब्लम छ त्यो हल गर्न सहयोग गर्न सम्बन्ध सुधार गरिसके दुर्गाले।
होइन, वामदेव।
दुर्गा माताको मूर्ति दिएर सुशीला कार्कीलाई पनि रिझाइरहेछन्। दुर्गाजीलाई सबभन्दा ठुलो टेन्सन भनेको मुद्दा बिउजाएर फेरि पाला झन् ठुलो सङ्कट छ, कोही चुडिएर रासपातिर जाने, कोही लतारिएर हर्क साम्पाङज्यूको पार्टीमा आउने, कोही कहाँ जाने भइसकेपछि जनमतलाई थामथुम गर्न पनि अस्तित्व सङ्कटको चरम किनारामा।
पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुन्छ पुण्य सर?
ठिक छु।
अब राज संस्था आउने पक्कापक्की भयो नि त?
राज संस्था कसले ल्याइदिने? राजा आफै आउनको लागि इच्छुक भएर आह्वान गरेको अवस्था छैन। र राजालाई राजाभन्दा चर्का राजावादीले चुनाव आयो भने भोट माग्ने बहाना चाहिन्छ। त्यसकारण राजा र हिन्दू राष्ट्र भन्दै सडकमा राणोबुवाई गर्नुपर्छ, एटिएम कार्ड बनाउनुपर्छ राजा र धर्मलाई भन्ने कुरो गर्दै सडकमा केही मान्छे निस्किन्छन् भन्ने पनि राजालाई थाहा छ र राजाले पत्याएकै छैनन्, विश्वास गरेकै छैनन् र आफ्नो भोट ब्याङ्क सुनिश्चित गर्न र अहिले वास्तवमा भन्ने हो भने सबभन्दा ठुलो सङ्कट कसैलाई छ भने ठुला दललाई मात्रै होइन, राप्रपालाई झन् ठुलो सङ्कट छ। कोही चुडिएर रासोपातिर जाने, कोही लतारिएर हर्क साम्पाङज्यूको पार्टीमा आउने, कोही कहाँ जाने भइसकेपछि जनमतलाई थामथुम गर्न पनि अस्तित्व सङ्कटको चरम किनारामा, सीमान्त किनारामा छटपटाइरहेको राप्रपाले आज एकमुठी मान्छेहरू त नभनौँ, केही मान्छे लिएर काठमाडौँमा एउटा शक्ति प्रदर्शन गरेको छ। यस उसको चुनावी अभियान भनौँ अथवा उसको राजनीतिक अस्तित्वको अभियान हो यो, अरू केही पनि होइन।
ए राजा ल्याउने अभियान भन्दा पनि चुनावी अभियान हो।
राप्रपा यो संविधान स्वीकार गरेको अनि त्यसपछि सङ्घीय सरकार अन्तर्गत प्रदेश सरकारमा भाग लिएको, धर्मनिरपेक्षता कबुल गर्दै बिना तामाङ भन्ने क्रिस्चियनलाई सांसद बनाएको, अनि प्रदेशको सभामुख ताग्दै मुख्यमन्त्री ताग्दै सभामुख खाएको, अनि गणतान्त्रिक सरकारमा भाग लिएको। 2072 सालमा आफ्नै पार्टीका तत्कालीन अध्यक्ष कमल थापाले गणतान्त्रिक संविधान र संसारकै उत्कृष्ट संविधान भन्दै सिग्नेचर गरिसकेपछि खुद राजेन्द्र लिङ्गदेनले कमल थापाले राम भण्डारबाट ल्याएको मिठाई खाएको कुरो कसले बिर्सिया छन्? त्यस कारणले गर्दाखेरि अब एनकेन प्रकारेण राप्रपा भन्ने पार्टी पनि छ है, यतापट्टि छ है, गनगन गरिरहेछ भन्ने देखाउन मिडियाले बिर्सेला, पब्लिकले याद नगर्लान्, मासिएर जाला भन्ने अत्यन्तै चिन्ताका साथ आज काठमाडौँमा एउटा ससानो जुलुस निकालेको छ।
लिङ्गदेनलाई पनि समस्या पर्यो होइन, अब कहाँबाट चुनाव उठ्ने भन्ने भयो।
साह्रै ठुलो समस्या।
सबैभन्दा ठुलो समस्या त लिङ्गदेनलाई देखेँ। अब एकातिर दुर्गा प्रसाईको क्रेज बढाएको छ, अर्कोतर्फ हर्क साम्पाङको क्रेज देखाएको छ।
तपाईँ
झापा त यो दुईटा पार्टीले खाइदेला जस्तो लाग्यो।
अब हेर्नु, नाति र हजुरबाको सम्बन्ध विस्तार भइसकेपछि नातिलाई मुद्दाबाट दरकिनार लगाउने, भविष्यमा गौत पानी छर्किने र अहिले नातिले हजुरबालाई नै झापामा समर्थन गर्ने गरी माहौल तताउन खोजिएको छ। यता दोहोरो सम्बन्ध सुधार गरिसके दुर्गाले, दुर्गा माताको मूर्ति दिएर सुशीला कार्कीलाई पनि रिझाइरहेछन्। दुर्गाजीलाई सबभन्दा ठुलो टेन्सन भनेको मुद्दा बिउजाएर फेरि अनन्त किसिमले जेल हाल्लान्।
हुनु तपाईँको जनमत सङ्ग्रहको मागमा चाहिँ सुशीला कार्कीले अब कति दिनभित्रमा फैसला सुनाउने भन्ने कुरो आइरहेको छ, पढ्नुभयो नि न्युज
यस्तो यो चाहिँ भित्री रूपमा दुर्गा प्रसाईको भन्दा पनि राजाले मन नपराउने एजेन्डा हो र यो दलहरूको एजेन्डा हो। दुर्गा प्रसाई क्रमशः प्याराडाइम सिफ्ट गर्दैछन् र
होइन? तर जनमत सङ्ग्रहमा राजावादीहरू जान किन नमानेको,
जाँदैनन्, जानु पनि हुँदैन, जानु हुँदैन।
किन किन भन्नुहोस् त?
किनभने यदि तपाईँ सच्चा राजावादी हो भने त्यो कोणबाट तपाईँ सोच्नु पर्यो नि। जनमत सङ्ग्रहले भोलि सत्ता जसको छ त्यसले बहुमत ल्याउन त सक्छ, होइन? अर्को कुरो, सूर्यबहादुर थापाले पञ्चायतलाई साम दाम दण्ड भेद नीति प्रयोग गरेर जिताए कि जिताएनन्? बहुदलको पक्षमा त्यत्रो जनमत थियो, तर 24 लाख मत पञ्चायतको पक्षमा ल्याइदिए। चोथामल जटिया जस्ता तस्करहरूलाई प्रयोग गरे, होइन? दुनियाँथरी शक्ति दुरुपयोग प्रयोग गरेर
सर्पको छाला तस्करी गर्ने दिने शर्तमा कति करोड लिए भने
अनि यिनी नवराज सुवेदीहरू छन्, सारा कुरा लेख्ने इतिहास साक्षी र गवाही छ। त्यसकारण जसको हातमा सत्ताको बागडोर छ उसले जित्छ यस्तो अवस्थामा। र जित्ने हार्ने एउटा कुरा हो, हार्ने कुरोको रिस्क लिन सक्दैन। फेरि राजा भनेको राजनीतिक पार्टी जस्तो होइन, एकचोटि हारो फेरि आउने भन्ने हुँदैन। त्यसकारण यो सुनियोजित रूपमा भारतीय किताबाट दिल्ली भ्रमणपछि उहाँले जोडतोडले यो उठाउनु भएको छ। भारतीय किताबाट दुर्गा प्रसाईको हो
भारतीयहरूको एजेन्डा हो यो, दुर्गा प्रसाईले उठाउनु भएको।
100% भारतीय प्लस विशेष गरी भन्ने भने नेपाली काङ्ग्रेसवालाहरूको र सुशीला कार्कीहरूको यो एजेन्डा हो। यिनीहरू के चाहन्छन् भने जनमत सङ्ग्रहमा लगिदिएर राजा भन्ने शब्द, राजतन्त्र र राजाको स्पेसलाई हमेसाको निम्ति अन्त्य गर्न चाहन्छन् र यिनीहरू जोखिम लिन पनि चाहन्छन्। र त्यो जोखिम भनेको आफू हारे जिते केही छैन, अब हारेदेखि संवैधानिक राजतन्त्र आउँछ, यिनी दलहरू आइहाल्ने हो, जितेदेखि हमेसाको लागि क्याउ क्याउ ख्याउ ख्याउ बन्द हुन्छ, राजा राजा भनेर पसल दोकान गर्ने सटर खोल्नेहरू पनि ठन्डाराम हुन्छन् भनेर दलहरूले रिक्स लिन खोजेको हो। तर यो रिस्कको एक्सपोज चाहिँ दुर्गा प्रसाई मार्फत गर्न खोजेको। दुर्गा प्रसाईलाई यसको पुरस्कार के हुनेछ भने यदि जनमत सङ्ग्रहको एजेन्डामा उनले राज्यलाई लान सके अथवा त्यो माहौल क्रिएट गर्न सके भने दलले उनलाई हुनेछन्, उनका मुद्दाबाट दरकिनार गर्न अदालतमा एक खालको सुलह गरिदिनेछन् र उनलाई सजिलो बनाउनेछन्, तत्काल उनको एरेस्ट हुने छैन र उनले त्यहाँबाट त्राण पाउनेछन्। तारणहार एजेन्डाको रूपमा यसलाई ल्याएका छन् र यो कुरोले सबैभन्दा बढी चिन्तित र सबैभन्दा बढी सोचमग्न कोही हुनुहुन्छ भने राजा ज्ञानेन्द्र नै हुनुहुन्छ भन्ने मेरो गोप्य सूचना छ।
हर्क साम्पाङको क्रेज त काठमाडौँमा पनि उस्तै देखियो नि त सर। हिजो सिफल चौरमा जुन किसिमको समारोह भयो होइन, सम्मेलन भयो, त्यसले त हर्कको क्रेज काठमाडौँमा पूर्वमा मात्रै होइन काठमाडौँमा पनि रहेछ भन्ने देखाएन।
र हेर्नुहोस्, आज राप्रपाले आफ्नो सारा शक्ति उपयोग गरेर, सारा संयन्त्र प्रयोग गरेर जति मास ल्याए, योभन्दा ठुलो त सर्ट नोटिसमा हर्क साम्पाङज्यूले आयोजना गरेको आमसभा सिफलमा भएको थियो। त्यहाँ म पनि अतिथिको रूपमा गएको थिएँ, म बोलिनँ।
ए जानुभएको थियो?
अब बोल्ने त हर्क साम्पाङज्यूहरूले हो, उहाँहरूले हो, मलाई सम्मान गरेर अतिथिको रूपमा बोलाउनु भएको थियो, म पनि स्टेजमा थिएँ। त्यहाँ मैले के देखेँ भने अब राप्रपा जस्तो संसदको पाँचौँ ठुलो पार्टीले समेत त्यति मास निकाल्न सकेन, यत्रो प्रयत्न प्रचारको बावजुद हर्क साम्पाङज्यूले सहजै त्यत्रो मास निकाल्नुभयो। अब पूर्वाञ्चलमा अभूतपूर्व रूपमा उहाँको गाउँ गाउँ बस्ती बस्तीबाट मान्छे उत्रिएर हिलो बदलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा म अगाडि बढ्छु, श्रम संस्कृति स्थापित गर्छु, श्रम सरकार बनाउँछु भन्ने हर्क साम्पाङज्यूलाई अभिनन्दन गर्दै अनुमोदन गरेकै थियो। अलिकति हेटौँडामा आइपुग्दा स्वाभाविक थियो कि तयारी पनि पुगेन होला, कर्फ्यू लाग्यो, के भयो त्यहाँ र चितवनको एउटा
कर्फ्यू लागेपछि कहाँ मान्छे आउँछ त भन्दा कर्फ्यूका बावजुद पनि 300-400 मान्छे आउनु भनेको त्यो उल्लेखनीय सहभागिता हो जस्तो लाग्छ है मलाई।
आए हो, तर त्यहाँ र अब उनका आलोचकहरूले भन्ने मौका पाए, त्यो मास देखाएर खिसी टिउरी गरे चितवन र हेटौँडाको, तर त्यसलाई बिर्साएर त्यसको ब्याजसहितको क्षतिपूर्ति सिफल चौरबाट लियो र जननेता मदन भण्डारी पछि उहाँले जो आमसभा गर्नुभएको थियो त्यो पछिको अभूतपूर्व मास सिफलमा देखिएको। गगन थापाले भाषण गर्दा पनि त्यत्रो मास थिएन। अब फेरि यो के हुँदो रहेछ भने जसले सिफलमा कार्यक्रम गरे उनीहरूको लागि चाहिँ फाँसीको फन्दा जस्तो हुँदो रहेछ, शहीदलाई फाँसी दिए पनि त्यही नजिकै हो अघि। त्यहाँ चाहिँ के हुँदो रहेछ भने दुर्गा प्रसाईको अभियानले पनि त्यहीँ पुगेपछि आत्महत्या गरौँ फाँसी लगाएर, अनि राजेन्द्र लिङ्गदेन यो राप्रपावालाहरू पनि ती पुगेर निराश भए हुन्, 150-200 मान्छे त्यहीँ देखिया हो। हो त्यो चौर अभिशप्त चौर जस्तो भएको थियो। अहिले हर्क साम्पाङज्यूको लागि गुलजार भयो र उहाँको महाअभियान त्यहाँबाट अनुमोदित भयो।
होइन, आलोचकहरू त के भन्छन् भने 300-400 मान्छे पनि थिएनन् भन्छन् होइन, तर हर्क साम्पाङले सेयर गरेको भिडियो हेर्दा त मैले त्यो सिफल चौरभरि मान्छे देखेँ। तपाईँ गेस्टको रूपमा स्टेजमै हुनुहुन्थ्यो भने मान्छे कति देख्नुभयो सर?
मान्छे हजारौँ थिए, हजारौँ थिए, नो डाउट हजारौँ थिए र टनाटन थिए।
हजारौँ मान्छे।
त्यो ठुलै चौर छ, टनाटन थिए, हजारौँ थिए,
अब अझ के भन्न थालेछन् भने हर्क साम्पाङको पार्टीलाई, हर्क साम्पाङलाई सपोर्ट गर्नु भनेको यो विखण्डनवादीहरूलाई चाहिँ समर्थन गर्नु हो भन्न पनि थालेछन् क्या अहिले केही जमातहरू।
लाखौँ भनेर म भन्दिनँ।
हर्क साम्पाङ चाहिँ के चाहिँ तपाईँको जातिवादी सोच अथवा जातिवादी एजेन्डा लिएर हिँडेका छन् त तपाईँले कसरी विश्लेषण?
विदेशमा बस्छन् कि क्या हो, तिनले चाहिँ हर्क साम्पाङज्यूलाई लगातार खेदो गरिरहेछन्। यो एमएनओको पुनर्गठन हो, यो जातिवादी खाँडो जगाएको हो, बाहुन छेत्री काटिन्छ, आलो रगत चाटिन्छ भन्नेहरूको जमघट हो। अब बाहुन छेत्री यसो एकाध टुक्रा हड्डी फ्याँके जस्तो उनीहरूको चित्त बुझाउने, पत्रम पुष्पम दिने, मूल रूपमा मूल र 90% राई, अरू जनजातिहरू यताउता तानतुन गरेर यो बनाएको भनेर आदि इत्यादि भनेर आलोचकहरूको त यसरी हल्ला गरिरहेका छन्, उनीहरूको मुख टाल्न सकिँदैन होइन। र उहाँले विगतमा बोलेको एउटा सानो क्लिप चाहिँ यो बाहुन छेत्री कुजात हो, यो मधेसीहरूलाई पनि विश्वास नगर्नु, हामी हामी नै हुनुपर्छ भनेर भनेको। र एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसन जो गोपाल गुरुङले परिकल्पना गरेको पार्टीको हिजो अभियन्ताको रूपमा रहेका साथीहरू नै यसको पदाधिकारी भएको हुनाले र हिजो माओवादी जनयुद्धमा हिँडेका मान्छेहरू, द्वन्द्वमा जेल परेकाहरू नै यसमा आएको हुनाले यो चाहिँ वास्तवमा भन्ने हो भने अतिवादी समूह हो भनेर गलत तरिकाले, अत्यन्तै घटिया तरिकाले दुष्प्रचार गरेको देखियो। तर हर्क साम्पाङज्यूमा त्यो जातीय भावना देखिएन।
त्यो खालको साम्प्रदायिक सोच छैन।
विदेशीको गुलामी गर्ने होइन, विदेशीबाट सञ्चालित हुने जस्तो त उनी देखिएनन्, उनले त बोलेका छन् होइन मलाई।
हो, देखिएन होइन। माटोको माया गरौँ, माटोलाई पूजा गरौँ, देशको संरक्षण गरौँ। उहाँले एउटा एकदम राम्रो कुरा गर्नुभयो। अघिल्लो प्रिभियस भिडियोमा पनि मैले भनेको छु, नेपालमा अहिले एउटा लहर आएको छ क्या सर। अब जसले जे जे खुवाउँछन् टन्न घिच्ने, मैले अलि तुच्छ भाषा भनी, रक्सी दिन्छन्, मासु दिन्छन्, त्यो सबै घिच्ने, पैसो दिन्छन् भने खल्तीभरि जेबभरि घुसार्ने, भोट चाहिँ मन लागेको दललाई दिउँ, हामीलाई दिउँ भनेर यी नयाँ खोलेका दलहरूले पनि भनिरहेछन्। यसले यो चरम अनैतिक कुरा हो। कुनै व्यक्तिको जब फ्री राइस तपाईँ खानुहुन्छ, उसको रक्सी र मासुमा बिक्नुहुन्छ भने त्यो मान्छेको अगाडि तपाईँको शिर स्वाभिमानले कहिले पनि ठाडो हुँदैन। चे गुएभाराले नैतिकता निर्माण गर्नको लागि भोक भोकै स्वाभिमानी पूर्वक बाँच्नुपर्छ, तर गलत तत्त्वको भोजन गरेर आफूलाई पतन गराउनु हुँदैन भन्नुभएको थियो। हर्क साम्पाङज्यूले त्यहाँ एउटा महत्त्वपूर्ण कुरा के भन्नुभयो भने तपाईँहरू गलत तत्त्वको पैसा लिने र मासु खाने अनि भोजन गर्ने अनि त्यसपछि भोट चाहिँ अन्त्य हाल्ने यो सिद्धान्तमा नबहकिनुहोस्, तिनीहरूको पैसा पनि नखानुहोस्, तिनीहरूलाई ऊ पनि नगर्नुहोस् भन्नुभयो। त्यो चाहिँ एउटा मोरल एजुकेसन हो भनेर म भन्छु। र उहाँले राम्रा एजेन्डा लिनु भएको छ। अब उहाँको छवि चाहिँ के देखियो भने नि, हर्क साम्पाङज्यूलाई रक स्टारको रूपमा मान्छेले लिए, गाउने पनि, नाच्ने पनि, कविता पनि वाचन गर्ने। तर एउटै कुरो चाहिँ के छ भने उहाँका श्रमदाताले ध्यान दिनुपर्छ। 2054 सालको वामदेवजीको ठुल्ठुलो आमसभाले एमालेलाई बिर्साउँथ्यो। उहाँले माले गठन गर्नुभएको थियो। जहाँ वामदेव जानुहुन्छ, अमिताभ बच्चनको एउटा डायलग छ नि, हम जहाँ खडा है वहीँ पर लाइन सुरु होता है। पछि प्रदीप नेपालहरूले
होइन, वामदेवसँग त त्यति बेला पैसा थियो, हर्क साम्पाङसँग त पैसा छैन सर,
होइन पैसाले मात्रै होइन, राष्ट्रियताको खाँडो जाएको थियो त्यतिखेर महाकाली सन्धिको एजेन्डाले। तपाईँ मान्नुहोस् कि मासहरू हामी माओवादीले पनि पठाइदिएका थियौँ, स्वस्फूर्त रूपमा हजारौँ हजार लाखौँ मासले वामदेव गौतमलाई अनुमोदन गरेका थियो। पछि भोट आउने बेला के हुँदो रहेछ भने शानदार सुन्ने भनेर प्रदीप नेपालले खिसी टिउरी गरे।
एक सिट नै आएन।
हाम्रो क्यारेक्टर के छ भने त्यहाँ मैले सिफल चौरमा दुई तिनजना मान्छे भेटेँ के भने हामीलाई दलसँग बेसरी रिस उठेको छ, पहिला हामीले भोट हाल्यौँ, तर यहाँ हर्क साम्पाङज्यूको पार्टीले जित्छ र भने हामी समर्थक चाहिँ हर्क साम्पाङका भोट चाहिँ घन्टीमा हाल्छौँ पनि भने है त्यहाँ, किनभने यहाँ जित्ने त घन्टी हो। अब यस्तो पनि छ मान्छेको। मैले भनेको त्यहाँ आएको हरेक मान्छे उहाँलाई सुन्न हेर्न केही नयाँ कुराहरू टेस्ट गर्न आएका हुन सक्छन्, त्यसलाई चुनावी जनमतको रूपमा फेर्न उहाँका श्रम अभियन्ताहरूले मेहनत गर्नुपर्छ। मास आउँदैमा त्यसले गुटुटु भोट हाल्छ भन्ने छैन। फेरि चुनावी राजनीतिको सबभन्दा ठुलो अनैतिकता केही समय यता देखिएको छ। अरू त अरू पहिला मधेसमा सर्वसाधारणहरू 22 गते के अरे 21 गते एउटा पार्टीको स्टेजमा गएर प्रवेश गर्थे, 24 गते अर्को पार्टीमा जान्थे, अघिल्लो 2 घन्टा अगाडि मासु खुवाउनेहरूलाई पनि बिर्सिन्थे, अन्तिम ट्रक र ट्र्याक्टर जसको छ मुखियाको त्यसैमा बसेर गएर भोट हाल्थे। तर यहाँनिर प्रदेश सांसद, मेयर, सांसद भइसकेका मान्छे पनि तपाईँको 2 बजे गएर उपेन्द्र यादवको टिका लाएर टिकट लियो, अनि नोमिनेसन दर्ता गर्ने 5 बजे समय सीमा सिद्धिँदै थियो, 5 बजेतिर त अर्कै शक्तिको कसको टिकट लिएर काङ्ग्रेसकै कसको टिकट लिएर गएर नोमिनेसन गर्यो भन्नाले यसरी चलायमान चुनावी चञ्चल जनमत थेग्नको लागि मुस्किल पर्छ। अब भोलि रासोपाले गर्दा पनि त्यति नै मान्छे आउलान् अथवा त्योभन्दा कम आउलान्, दुर्गाले गर्दा पनि अलिअलि आउलान्। त्यसकारण मास हेरेर मक्खै चाहिँ हुनु हुँदैन। तर एउटा कुरा चाहिँ पक्का के हो भने हर्क साम्पाङज्यूले इतिहास कायम गरेकै हो, यो मान्नुपर्छ।
चुनाव हुन्छ त अब। कुलमानलाई हिजो अदालतको धक्का लाग्यो, हितेन्द्रदेव शाक्यलाई पुनर्बहाली गर्नको लागि अदालतले अन्तरिम आदेश नै जारी गर्यो होइन। यो फर्स्ट ट्रायल हो, इनिसियल ट्रायल हो संसद पुनर्स्थापनाको भन्दैछन् क्या केही व्यक्तिहरू।
हो, हिजो कुलमानजीको यो मनोज सिलवाललाई नियुक्ति गर्ने र हितेन्द्रदेव शाक्यलाई पदबाट हटाउने नै भनौँ, उहाँले त अब सरुवा भन्नुभएको छ तर त्यो हटाएकै हो। हटाउने जुन खालको आवेगपूर्ण निर्णय थियो, प्रतिशोधपूर्ण निर्णय ठहराएर अदालतले यो गैर संवैधानिक हो, गैर कानुनी हो, यो नियमावली ऐन नियम कानुन मिचेर गरिएको यो सरुवा हो भनेर त्यसलाई बदर भागी देख्यो र बदर गरिदियो। र तपाईँले भने जस्तो कुलमान घिसिङको नियुक्ति बदर गर्ने र कुलमानले बर्खास्त गरेको व्यक्तिलाई पुनर्स्थापित गर्ने यो सर्वोच्च अदालत सत्ताको प्रभावमा रहेको हुन सक्छ। सरकार त सुशीला कार्कीको छ, तर सत्ता भनेको अहिले पनि दलहरूसँग अन्तर्निहित छ भन्ने देखिन्छ। र कुलमान के अरे हितेन्द्र देवलाई पुनर्स्थापित गर्ने यो अदालतले लक्षण के देखायो भने संसद पनि पुनर्स्थापना गर्दैछ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो भनिदिउँ, प्रकाश सिंह राउतले योभन्दा अगाडि संसद पुनर्स्थापनाको बहस चलिरहँदा त्यहाँ वकिलहरूलाई भन्नुभएको थियो कि तपाईँहरू यो तापके नतातिकन बिड तातेको अवस्थामा आउनुभयो, खोइ त मूलधारका मेजर दलहरू आएनन् भन्नुभएको थियो। त्यो लगत्तै एमाले रिट हाल्यो, अहिले काङ्ग्रेस पनि गएर रिट हालेको अवस्था छ। र भनिरहनु पर्दैन, विगतमा विभिन्न पृष्ठभूमि बोकेका सम्मानित न्यायमूर्तिहरू, अब माननीय न्यायाधीश, प्रधान न्यायाधीशज्यूहरूको ऐतिहासिक पृष्ठभूमि थाहा छ। त्यस कारणले गर्दाखेरि संविधानको कुनै जगै नभएको पुग्न पुच्छरको यो सरकारले चुनाव गरौँला भन्ने आश पनि छैन। म सुन्दैछु अदालत के कुरामा आत्तिएको छ अरे भने फागुनले गरेका छैन, अनि आफ्नो समय लम्ब्याउन खोजिरहेछ। त्यसपछि उनले सोचे जस्तो सहजै समय नलम्बिएपछि 58 साल दोहोरिएला भनेर हतार हतार संसद पुनर्स्थापना गर्ने गरी संवैधानिक इजलास बस्दैछ। र यसको ट्रायल एउटा ट्रेलर भनेको चाहिँ हिजो सुरु भयो र अब त्यो ट्रेलरको फिल्म इन्डिङ भनेको चाहिँ संसद पुनर्स्थापनामा हुन्छ भनेर पनि भनेका छन्। फेरि एउटा कुरा इन्ट्रेस्टिङ के छ भने नि सर,
अब संसद पुनर्स्थापना पहिला होला कि केपी ओली पक्राउ चाहिँ पहिला होलान् भन्ने पो डर भयो त? तपाईँले हिजो महेश बस्नेतको स्ट्याटस हेरिहाल्नुभयो होइन, केपी ओली रमेश लेखकलाई पक्राउ गरे हामी सिंहदरबारभित्रै पनि गएर मर्न तयार छौँ भनेर पनि उनले लेखिसकेका छन् होइन। त्यति मात्रै होइन, आज सशस्त्रका आइजिपीलाई पनि बयानको लागि बोलाइयो भन्ने कुरा आएको छ आयोगमा। एक हप्ता लगाएर, 7 दिन लगाएर तपाईँको काठमाडौँका सिडिओ होइन लाई पनि तपाईँको बयान लियो भन्ने कुरा आयो। अब पालो ओलीकै हो भन्दैछन्, अब बयान दिन नआए पक्राउ गरेर ल्याएर पनि बयान दिन लगाउने भनेका छन्। उता पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय एयरपोर्टको फाइल तपाईँले देखिहाल्नुभयो, 5 जना पूर्व मन्त्री सहित सबजनालाई मुद्दा चलाइएको छ होइन। यो महाधिवेशन अगाडि नै ओलीलाई पक्राउ गर्ने डिजाइन चाहिँ तयार हुँदैछ। त्यसमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि प्रधानमन्त्रीलाई गएर भेटिसके पछाडि उहाँको पनि मौन स्वीकृति छ भन्ने कुरा पो आइरहेको छ।
अब यो सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू र सुशीला कार्कीज्यू दुई महिला भेटरानहरू, इतिहास कायम गरेका दुई महिला, पहिलो महिला राष्ट्रपति, पहिलो महिला प्रधान न्यायाधीश प्लस प्रधानमन्त्रीको बिचको भेटघाटलाई यो एक प्रकारको गुडविल भेटघाट भन्न सकियो।
गुडविल भेटघाट त भन्न सक्यो, तर अघिल्लो दिनै उहाँले इन्टरभ्यूमा भाद्र 23 र 24 गतेको आन्दोलनको जिम्मा तत्कालीन सरकारले लिनुपर्छ भनेर बोल्नु र भोलिपल्ट भेटघाट हुनु, त्यस पछाडि केपी ओलीले नै यो सरकार चुनाव गराउन भन्दा मलाई पक्रनतर्फ चाहिँ तयार छ, मलाई पक्रने तयारीमा चाहिँ छ भनेर बोल्दाखेरि चाहिँ कतै न कतै स्याल कराउनु कुखुरा हराउनु एउटै हो कि भन्ने चाहिँ।
होइन, विद्यादेवी भण्डारीज्यू जननेता मदन भण्डारीको आदर्शमा स्कुलिङमा अगाडि बढेको एक शालीन भलाद्मी व्यक्तित्व हुनुहुन्छ। त्यसकारण उहाँ रिभेन्जमा त्यसरी जानुहुन्छ, इसारा गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। तर राजनीतिमा त के हुँदो रहेछ भने everything is possible, nothing is impossible. के के खिचडी पाक्छ भन्ने तपाईँ र मेरो नोटिसमा मात्रै सबै हुँदैन। तर एउटा इन्ट्रेस्टिङ कुरो के छ भने केपी शर्मा ओलीज्यूलाई बयानको लागि बोलाउने, अब महेश बस्नेतज्यू भनेको आधिकारिक व्यक्ति हो, उहाँले इसारा नपाइकन लेख्नुहुन्न। पक्कै पनि गुन्डोमा सम्मान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको उहाँले इसारा पाउनुभयो होला, केही न केही हिन्ट्स पाउनुभयो होला, त्यही कारण उहाँले लेख्नुभयो र उहाँलाई भित्रभित्रै आशंका लागेको होला। नभए त्यो ढङ्गको एउटा कडा स्ट्याटस लेख्नुपर्ने के जरुरी थियो र उहाँले लेख्नुको विशेष अर्थ होला, केही एक्सनको मोडमा सरकार गएको हुनसक्छ भन्ने कुरो पनि आएको छ। र यहाँनिर यस्तो पनि होला सर, बयानको लागि बोलाउने, सरकार लुते छैन भन्ने परिचय दिने, बयानको लागि अवश्य पनि उहाँ आउनुहुन्न। त्यसकारण महाधिवेशन प्रभाव पार्ने गरी होइन, उहाँलाई डाक्टर विजय मिश्रले भन्नुहुन्थ्यो त्यो अगाडि नै केही दुईवटा अर्थ हुनसक्छ, एक तीरले दुई शिकार। एकातिर हितेन्द्र देवलाई पुनर्स्थापित गर्ने अदालतलाई पनि सबक सिकाएर थर्काएको हुनसक्छ र देख्यौ तिमीहरूले दायाँ बायाँ गऱ्यौ भने हामी कम शक्तिशाली छैनौँ, यसरी ठेगान लगाइदिन्छौँ भन्ने पनि हुनसक्छ। र मलाई चाहिँ जहाँसम्म लाग्छ त्यही भएर संसद पुनर्स्थापना चाहिँ कसैको गिरफ्तारी वा केही कुरासँग रोकिँदैन। यो न्यायाधीश महोदयहरूले गर्नु छ भने गर्नुहुन्छ। फेरि अर्को कुरो के रहेछ भने नि सर, तपाईँलाई मैले अघि एउटा उदाहरण दिएको थिएँ क्या, म पढेको स्कुलको हेड सरको छोरा र म बिचमा को फर्स्ट सेकेन्ड हुने भन्ने एक खालको टक्कर थियो। अनि अरू सबै सरहरूले चाहिँ हेड सरको अनुहार सम्झेर कापी काट्ने भन्छ तराईतिर, कापी जाँच्ने भन्छ नि यहाँ, कापी जाँच्दाखेरि चाहिँ उहाँहरूले नम्बर बढाएर दिएर अब लगभग मलाई सेकेन्ड हुने अवस्था पैदा गर्नुभएको रहेछ, 10 नम्बरले टप्ने अवस्था रहेछ। हेड सरले चाहिँ के गर्नु भने शैक्षिक धर्म निर्वाह गर्नुभयो। उहाँ भगवान्लाई मान्ने, उहाँले आफ्नो छोराको अक्षर चिन्नुभयो, माथि नाम छोप्नुभयो, यो पुण्य गौतमको कापी हो, यो फलानाको कापी हो, उहाँले त्यो हेर्नु भएन। भरे मैले त्यो विषयमा 20 नम्बरले टपेछु र फर्स्ट म भएँ। भरे सबै शिक्षकहरूले गुनासो गर्दा उहाँले भन्नुभएको छ मलाई नर्क खस्नु छैन। उहाँले त्यतिखेर भन्नुहुन्थ्यो अरे जज अर्थात् न्यायाधीश र कापी जाँच्ने शिक्षक उस्तै हो, उनीहरूले निष्पक्ष भएर काम गर्नुपर्छ। अर्थात् न्यायाधीशहरूले पनि हेर्ने के हो, संविधान हो। यो सरकार कहाँबाट बने? संविधानको जगबाट हो। डक्ट्रिन अफ नेसेसिटीको आधारमा बनेको भनिएको छ। यसलाई कुनै धाराले पनि चिन्दैन, उपधाराले पनि चिन्दैन, यसको संवैधानिक जग छैन भन्ने बित्तिकै त यो सरकार एक मिनट पनि कानुनी रूपमा टिक्न सक्दैन र यो सर्वोच्च अदालतबाट बर्खास्त हुन्छ। सायद कारण देखाउ आदेशदेखि सरकारलाई लिखित आदेश माग्नुको कारण त्यही हो। अब मैले बुझेसम्म अब हेर्नुहोस्, अब फेरि माहौल के रहेछ भने भित्रभित्रै राप्रपा, काङ्ग्रेस एमाले मात्रै होइन, राप्रपा संसद पुनर्स्थापना होस् भनेर धोपालिरहेको छ। चुनाव भइदियो भने बर्बाद होइन र खाइपाई आएको सुविधा पनि खोसिने। संसद पुनर्स्थापना होस् ऊ पनि चाहन्छ। रासपा पनि भित्रभित्रै रविजी भित्र हुनुहुन्छ, अब चुनावी तयारी पुग्दैन, अहिले संसद पुनर्स्थापना भए भत्ता सत्ता आउँथ्यो भनेर ऊ पनि त्यहाँ थानको लाग्ने
हर्क साम्पाङ बाहेक चुनावी अभियानमा त देखिँदैन त।
हो। यस एक्ज्याक्टली, हर्क साम्पाङज्यूको चाहिँ दुईटा हो, चुनाव अहिले गर कि पछि गर हामी तयार छौँ भन्ने हो उहाँको एजेन्डा स्पष्ट छ। अरू सबै अब सुशीला कार्कीलाई के छ, अरे बाबा चुनाव गर्न त यति तयारीले हुँदैन, सर्वस्व तयारी गर्नुपर्छ। मूलधारका दलहरू चुनावमा आउन तयार छैनन्, अनि एकाध वर्ष त यसो यो काम चलाउ सरकारको प्रधानमन्त्री खानु पर्छ भन्ने एकातिर उहाँलाई लाग्ने, अर्कोतिर चाहिँ संसद पुनर्स्थापना भए भुत्रेसित अलिकति तुच्छ भाषा प्रयोग गरी जान्छु विदेश, छोरा उहीँ छ, आनन्दसँग बस्छु। आखिर प्रधानमन्त्री भने 5 महिनाको लागि भए पनि प्रधानमन्त्री नै हो, 5 वर्षको लागि भने पनि प्रधानमन्त्री नै हो, प्रधान न्यायाधीश पनि भइहाले, प्रधानमन्त्री पनि भइहाले। भोलि चुनाव गराउन सकेन भन्ने अवगालबाट पनि मुक्त हुने, जेनजीले पनि टेन्सन नदिने, ल मैले गर्न खोजेको थिएँ गर्नै दिएनन् भन्न पाइयो, त्यसकारण जे होला होला भनेर उहाँ पनि लाग्नु भएको छ। र संसद पुनर्स्थापना भयो भने उहाँ पनि धेरै खिन्न हुनुहुन्न, त्यसकारण संसद पुनर्स्थापनाको कोर्स अगाडि बढेको हो कि भन्ने देखियो।
अर्को एउटा मेरो माइन्डमा आएको प्रश्न चाहिँ, अब आयोगले बयान लिँदैछ होइन, सिरिज वाइज बयान लिँदैछ, सिडिओलाई लियो होइन, अब पूर्व आइजिपीले त बयान दिएन भनेर 500 रुपियाँ जरिवाना तिरायो, सशस्त्रको आइजिपीलाई लिँदा छ होइन, अहिलेको बहालवाला आइजिपीलाई पनि लिँदैछ भन्ने कुरा सुन्यो, सेनापतिलाई लिएला, बालेनलाई लिएला, सुदन गुरुङलाई लिएला, ओलीलाई लिएला, लेखकलाई लिएला होइन, हामीले भने जति सबैलाई उसले बयानमा लिएला। उसको प्रतिवेदन आउनै बाँकी छ। बल प्रयोग कसरी भयो, त्यहाँ कमी कमजोरी कसरी भयो, गोली हान्न आदेश कसले दियो, प्रहरीले आफ्नो स्वविवेकले हान्यो कि होइन ब्युरोक्रेसीबाट अथवा तपाईँको पोलिटिसियनबाट चाहिँ दबाब गयो कि, त्यो विषयमा एक्ज्याक्ट प्रतिवेदन आउनु त बाँकी छ। तर एमनेस्टी इन्टरनेसनलले फेरि प्रतिवेदन जारी गरेर के भन्छ, अत्याधिक बल प्रयोग भएको भेटियो भन्छ होइन, गोली यसरी प्रयोग भयो, यस्तो भयो, अब त्यहाँ कसको अभिभारा हो त्यो त स्पष्ट किटाणु गरेको छैन। एमनेस्टी इन्टरनेसनलले हिजो त्यो कुरा भन्यो र केही दिन अगाडि नै ह्युमन राइट्स वाचले पनि त्यो कुरा गर्यो। यो विदेशी एजेन्सीहरूले चाहिँ हाम्रो स्वदेशी अनुसन्धानको प्रतिवेदन आउनुभन्दा अगाडि नै यसरी जारी गर्नु त त्यो अनुसन्धानलाई प्रभाव पार्न खोजे होइन सर?
अब एमनेस्टी इन्टरनेसनल नेपाल च्याप्टरको अध्यक्ष कृष्ण पहाडीज्यू हुँदासम्म यसको भूमिका राम्रै थियो, त्यसपछि गडबडीमा गयो।
भारतमा त ब्यान्ड छ अरे
त्यतिखेर चाहिँ मानवाधिकारका जेन्युन मुद्दाहरू पनि यसले उठाएकै हो। त्यसपछि अब ह्युमन राइट वाचको विषयमा त म धेरै भन्दिनँ। मेन कुरो तपाईँले के बुझ्नु पर्यो भने राष्ट्रिय स्तरका मानवाधिकारवादी संस्था र यसलाई अनुप्राणित गर्ने, फन्डिङ गर्ने अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाको अनुदानको स्रोत के हो, आय स्रोत के हो, अनि उनीहरू कहाँबाट फन्डिङ हुन्छ भन्ने कुरो बुझ्ने बित्तिकै कुन भेस्टेड इन्ट्रेस्टको आधारमा यहाँ खेलो फड्को भएको छ। किनभने जेनजीको नाउँमा सबै खेलो फड्को गरेर नेपाललाई तबाह बनाउने इन्डो वेस्ट हो।
होइन, त्यो सबै मैले पढेँ क्या उहाँहरूले लगाएको आरोपमा, तर जेनजी तर्फबाट घुसपेट चाहिँ कहाँ भयो, उनीहरूभित्रको इन्फिल्ट्रेसन के थियो भन्ने त कहीँ पनि मेन्सन छैन।
त्यो एलिगेसन, त्यो चार्जबाट उहाँहरूलाई क्लिन चिट दिएको छ।
त्यो मेन्सन खोइ त कहाँ?
हो, त्यो प्रतिवेदनमै क्लिन चिट दिइसकेका छ उनीहरूले। त्यो प्रेजुडियस छ भन्ने देखिन्छ, त्यो एकपक्षीय छ, द्वन्द्व भड्काउने खालको छ। र तपाईँलाई
अनि त्यसलाई हामीले किन मान्ने त, जबकि हाम्रो सरकारले गठन गरेको हो, आयोग हो, प्रतिवेदन आएको छैन।
अनि विदेशीले गरिदिएको प्रतिवेदनमा चाहिँ हामी सहमत हुनुपर्ने।
त्यो त इम्पोज गरेको हो तपाईँको पूर्व।
त्यही त अहिले बनेको आयोगको प्रतिवेदन आउनुभन्दा अगाडि यो प्रतिवेदन आउनु भनेको उनीहरूको आइडिया चाहिँ इम्पोज गराउन खोजेको भन्ने कुरा बुझिएन त।
एक्ज्याक्टली यो भन्न खोजेको के भने खबरदार तिमीहरूले यसमा चाहिँ हाम्रो अनुकूलमा प्रतिवेदन दिएनौ भने अन्तर्राष्ट्रिय स्वीकार्यता हुने छैन, हामी कन्डेम गर्नेछौँ, हामी यसलाई स्वीकार्ने छैनौँ, हामी भर्सना गर्नेछौँ भन्न खोज्या हो। र गौरीबहादुर कार्की आयोगको प्रतिवेदन वा एमनेस्टीको वा ह्युमन राइट वाचको प्रतिवेदन जस्तै, त्यसको फोटोकपी जस्तै, कार्बन कपी जस्तै बनाउन खोज्या हो। र नेपालको अवस्थामा जसरी विदेशी हस्तक्षेप छ भनिन्छ, अनि के आइएनजिओ, एनजिओ, मानवाधिकारवादी संस्था, समता फाउन्डेसन, अनि त्यसपछि तपाईँको बारबारा फाउन्डेसनको हस्तक्षेप त्यही तहको छैन र? अवश्य पनि छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भनौँ भने नेपालमा द्वन्द्वको माहौल बनाउन केवल सरकार मात्रै लागेको छैन, यहाँ विभिन्न अन्तर्राष्ट्रिय फ्याक्टरहरू पनि कन्दनी कसेर लागेका छन्, ठुलो खेलोमेलो भएको छ। र तपाईँ ख्याल गर्नुहोला, यदि केही कथम संसद पुनर्स्थापना भयो भने शेरबहादुरजी त औँठी सुमसुमाउन थालिसक्नुभयो, उहाँलाई प्रधानमन्त्रीको आश्वासन गइसक्यो। र इन्ट्रेस्टिङ कुरो, फेरि डडेलधुरामा उहाँ उठ्ने र फेरि जित्ने मुडमा पो हुनुहुन्छ अरे उहाँ, म जित्छु, म जितिहाल्छु भनिरहनु भएको छ।
अब अन्तिम एकपल्ट म डडेलधुराबाट चुनाव लड्न चाहन्छु भन्नुभयो उहाँले।
त्यति मात्रै हो र सर, काङ्ग्रेसमा एमालेमा जसरी केपी शर्मा ओलीज्यूले नयाँ तरिकाले म आउँछु अध्यक्ष भनेर अगाडि बढ्नु भएको छ, त्यसबाट पाठ सिकेर काङ्ग्रेसको एउटा गुटमा यो महाधिवेशनमा अप्रत्याशित रूपमा देउवाजी आफै एक हप्ता डेढ हप्ता अगाडि उनीहरूको विधान संशोधन गर्ने, 2/3 अथवा बहुमत केन्द्रीय सदस्यले सक्छन् रे, त्यो गरेर उनी आफै पनि महाधिवेशनमा फेरि विधानमा के रहेछ भने दुई कार्यकालसम्म सभापति हुने भन्ने कुराको बाध्यात्मक अवस्था रहन्छ, उनीहरूको विधान फ्लेक्सिबल रहेछ त्यहाँ। हो त्यो प्रावधानमा टेकेर देउवा आफै उम्मेदवार हुन सक्ने कुरो पो आयो त यहाँ। अब यस्तो पो छ त राष्ट्रिय राजनीतिमा। त्यसकारण तपाईँ कल्पना गर्नुहोस्, शेरबहादुर देउवा नेतृत्वको सरकार बनेको भोलिपल्ट सुदन गुरुङलाई पक्राउ पूर्जी जारी गर्छ पहिला यिनीहरूले, फरकै छैन यदि बन्यो भने।
यो संसद पुनर्स्थापना भएर शेरबहादुर देउवा प्रधानमन्त्री बन्यो भने पहिलो पक्राउ नै सुदन गुरुङ हुन्छ।
शेरबहादुर देउवा बनुन् या एबिसिडी जोसुकै बनुन्, ल एकछिनको लागि उनीहरूले नयाँ तरिकाले सोचे, जेनजीको पनि भावना हेर्नु पर्यो, ठिकै छ, हामीले संसद पुनर्स्थापना नै हाम्रो लागि उपलब्धि हो, शेरबहादुरजी चुनावी सरकारपछि ऊ गरौँला, नभए नखाए पनि केही हुँदैन, अहिले कल्याण श्रीमानमा पुरस्कार दिउँ भनेर मानव संविधान संशोधन गरेर संसदको 2/3 जुटाइहाल्छन्। संविधान संशोधन गरेर कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाए भने पनि यही हुन्छ जुन हामीले परिकल्पना गरेका छौँ। पहिलो तपाईँको पक्राउ पूर्जी त्यहाँ जारी हुन्छ, बालेनजीलाई पनि छोडिँदैन। त्यसपछि सुशीला आमै र ओमप्रकाश अर्यालको अडियोको पनि जाँच हुन्छ र त्यहाँ पनि एक्सन लिने कुरोमा अगाडि बढ्छ। किनभने राजनीति भने निरन्तर प्रतिशोध र द्वन्द्वमा गयो क्या नेपालको, एकले अर्कालाई खाइदिने, निल्दिने, समुद्रमा ठुलो माछाले सानो माछा खान्छ भने जस्तो। अनि सुशीला कार्कीजीलाई भए नि त्यही छ त, त्यो अडियो आयो, आइसकेपछि त्यस्ता अडियो कति छन् ब्याक टु ब्याक।
त्यो अडियो आए पछाडि उहाँ सरप्राइजिङली होइन दुर्गा प्रसाईसँग वार्ता गर्न तयार हुनुभयो होइन। भनेपछि त्यो अझै केही रहस्यहरू छन्। तपाईँले एकचोटि त आरोपै लाउनु भएको थियो नि दुर्गा प्रसाईसँग केही नभए पनि दर्जन बेसी अडियो छ भन्नुभएको थियो। पछि डाक्टर विजय मिश्रले पनि जस्तो लाग्छ दुर्गा प्रसाईसँग केही न केही गोप्य चिज चाहिँ छ, त्यही भएर यो सरकार दुर्गा प्रसाईसँग डराइरहेको छ। दुर्गा प्रसाई लगेर हिजो दुर्गाको मूर्ति नै गिफ्ट दिए होइन, देख्नुभयो नि, उहाँलाई बालुवाटारमा वार्म welcome गरियो। भन्नुको मतलब केही न केही चाहिँ छ रहस्य होइन, यो सरकारको दुर्गा प्रसाईसँग केही न केही छ इन्फर्मेसन होइन।
दुर्गा प्रसाईलाई हाल बोकिरहेका राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र, हिजो उनको प्रतिशोध र दुश्मनी भएका शक्ति केन्द्र पनि अहिले उनको चन्द्रमा दाहिने भए चाहिँ उनीप्रति हितैषी भए होलान्। र अन्तर्राष्ट्रिय शक्ति केन्द्र त दिल्ली दूर छैन उहाँको लागि, यहाँ दूतावासकै इसारा स्वीकृति लिएर दिल्ली जानुभएको थियो। दिल्लीले पनि डबल स्ट्यान्डर्ड, एकातिर दुर्गालाई खेदे जस्तो गर्छ, अर्को कुरा एजेन्डाको भारी त बोकाउँछ ऊ, तपाईँले भनिहाल्नुभयो अघि, हामीले बहस गरिहाल्यौँ। अब नेपालमा लोकतन्त्रै चाहिने कि संवैधानिक के अरे गणतान्त्रिक व्यवस्था चाहिने कि राजतन्त्र चाहिने भनेर जनमत सङ्ग्रह गरौँ भन्ने घातक विषालु सुगर कोटेड एजेन्डालाई राजाको प्रतिकूल हुने गरी माइल्ड तरिकाले उहाँले अगाडि सारिसक्नु भएको छ। त्यसकारण त्यो एजेन्डा कसको कसको एजेन्डाको भुँडी बोक्या हो हामीलाई थाहा भइसक्यो होइन। अब जन्मिने नाजायज औलाद सन्तान कस्तो होला भन्ने पनि रूपरेखा आइसक्यो आँखामा। तर एउटा कुरा के हो भने दुर्गा प्रसाईसँग अहिले अडियो छ छैन बेग्लै कुरा, आवश्यक पर्दा उहाँलाई दर्जनौँ अडियो राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले उपलब्ध गराउनेछन्, जसरी उपलब्ध गराइयो। र यस्ता अडियोहरू जसले बनाएका छन्, आवश्यक पर्दा भोलि योभन्दा कडा अडियोको आधारमा यो सरकारवालाको यिनीहरूले सिकन्जा कस्छन्, यिनीहरूलाई पाता कस्न सक्छन्। किनभने सधैँ सरकारमा त यिनीहरू रहँदै रहँदैनन्, फेरि यिनीहरू गैर राजनीतिक प्राणीहरू भनेको छ। त्यस कारणले गर्दाखेरि हामी स्पष्ट के कुरामा हौँ भने, म राजनीतिक नै नगर्ने, राजनीतिक निरपेक्ष भने कुलमानजी माओवादी हुनुहुँदो रहेछ विगतमा, अहिले पनि हेटौँडामा उहाँ गुटुटु बस्ती भत्काइयो, के गरियो, त्यसकारण
खास त्यो अब हेटौडाको बस्ती बनाइदिनु पर्यो भनेर प्रशासन घेराउ गर्नु गएछ होइन। 510 घर भत्काइसके पछाडि अदालतको आदेश पाएँ भनेर चाहिँ त्यहाँ उ गरेको छ होइन। अब व्यक्तिको जग्गा, व्यक्तिको घर त्यसरी भकाभक भत्काएपछि अब बनाइदिनु परेन सर, कसले बनाइदिन्छ?
अदालतको आदेश पहिले आएको थियो, उहाँहरूले नाटक गरे हो, बहाना गरे हो।
त्यसलाई एक्नोलेज नगरिकन मध्यरातमा चाहिँ तपाईँको डोजर हानिदिने होइन, त्यो त बनाइदिनु परेन भने
अनि न मुआब्जा छ न केही छ। पहिल्यै तपाईँले
यो के हो? यो डोजर आतङ्क त बढी नै भएन र भनेको छ। चराको गुण भत्काउनु छ, त्यो चराको गुण भत्काउनु जाँदा त चराले ठुक्न आउँछ। अनि मान्छेको बसिरहेको मध्यरातमा होइन, सुतिरहेको बास बसिरहेको गुण चाहिँ भत्काउन जाने,
पञ्चायत कालमा आगो लगाइदिन्थे बस्तीमा, हात्ती दौडाउँथे, आगो पनि लगाउँथे,
ए आगो लगाइदिन्थ्यो। त्यो अस्ति नै केपी ओली हुँदाखेरि नि एकचोटि त्यहाँ ठोरीमा लगाएको थियो नि सैनिकले,
अनि हात्तीहरू लगेर बस्ती भत्काउँथे पहिला। अब अहिले चाहिँ तपाईँको नयाँ तरिका आएको छ, डोजर आतङ्क छ। हिजोको हात्तीलाई आज डोजरले विस्थापित गरेको छ र डोजर चलाउने यो पाठ चाहिँ यिनीहरूले बालेनजीबाट धेरै सिके र बालेनजीको डोजरवाला लुतो चाहिँ यो सरकारमा पनि सरेछ। अब नजाने कहाँ कहाँ फैलिने हो थाहा छैन। चुनाव गराउने असाइनमेन्ट लिएको सरकारले एसियन हाइवे विस्तार गर्ने नाउँमा अदालतको आदेश विपरीत गएर 500-600 घर भत्काइसकेपछि, उनीहरूलाई चिलबिल बनाइसकेपछि बल्ल भन्दैछ आदेश पायौँ, अब हामी सोध्छौँ। अब नभत्काउनु पर्ने घर भत्काइसकेको छ।
त्यो त बनाइदिनु पऱ्यो नि त। आदेश रहेछ अगाडि नै, तपाईँको अघिल्लो डेटको, उनीहरूले भत्काउनुभन्दा अघिल्लो डेटको आदेश रहेछ भने त त्यसको जिम्मेवारी त होला नि त।
एक्ज्याक्टली भने लिनु पर्यो, पर्यो मुआब्जा दिनु पर्यो।
राज्य आतङ्क फैलाउन पाइन्छ?
ल भत्काउने कुरो अब बनाउन नसक्लान्, सो बराबरको क्षतिपूर्ति त दिनु पर्यो, दिनै पर्छ। त्यस कारणले मलाई जहाँसम्म लाग्छ, मैले अघि तपाईँलाई भने कि गिरफ्तारीको लम्बे लिस्ट निस्किन सक्छ, किनभने
कुलमान पनि त्यसमा पर्न सक्छन्, कुलमान पनि त्यसमा पर्न सक्छन्।
यो सरकारका सबैमाथि जेनजी आन्दोलनमा घुसपैठ गरेको आरोप लगाउन सक्छन्। यदि संसद पुनर्स्थापना भएर नयाँ सरकार बन्यो भने तपाईँ ढुक्काउनुहोस्, कुलमान के अरे यो सरकारको ठाउँमा बरु शेरबहादुर देउवाको सरकार आउँदा प्रतिशोध कम लिएला, श्रीमान कल्याण श्रेष्ठको अथवा अरू कुनै पात्रको आयो भने योभन्दा ज्यादा प्रतिशोधी सरकार हुनेछ।
Thank you very much Punyji.
धेरै धेरै धन्यवाद।